बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। दर्शकवृन्द, गोर्खा भूकम्पले तपाईको घरमा आंशिक क्षति पुर्याएको छ भने नआत्तिनुहोस्, त्यसलाई रेट्रोफिट अर्थात् प्रबलीकरण गर्न सकिन्छ। यदि तपाईको घर प्रबलीकरणको लागि उपयुक्त छैन र भत्काएर नयाँ बनाउनु परेमा तपाई निजी आवास निर्माणको लाभग्राही सूचीमा पर्नुहुनेछ र 3 किस्तामा सरकारी अनुदान सहयोग पाउनुहुनेछ। आजको श्रृङ्खलामा पनि हामी रेट्रोफिट अर्थात् प्रबलीकरणको केही प्रक्रियागत जानकारीसँगै बढी प्राविधिक जानकारी दिने गरी उपस्थित भएका छौँ। सुरुमा प्रबलीकरणका सन्दर्भमा सरकारले कस्तो योजना र नीति बनाएको छ भन्ने विषयमा केन्द्रित यो रिपोर्ट देखाउँछौँ।
प्रबलीकरण अर्थात् रेट्रोफिट घरलाई बलियो र सुरक्षित बनाउने विधि। गोर्खा भूकम्पले आंशिक क्षति पुर्याएका घरलाई प्रबलीकरण गर्न नेपाल सरकारले आम लाभग्राहीहरूलाई निजी आवास निर्माणमा जस्तै केही आर्थिक र केही प्राविधिक सहयोग गर्ने भएको छ। यसका लागि नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नयाँ कार्यविधि निर्माण गरेको छ। कार्यविधिमा घर प्रबलीकरणका लागि अनुदान सम्झौतादेखि किस्ता वितरण र प्रबलीकरण भएका घरहरूको सुपरिवेक्षण समेतका विषयहरू समेटिएका छन्।
इन्जिनियरलाई एउटा चेकलिस्ट अथवा यो गाइडलाइन बनाइदिएका छौँ। त्यो भएका मध्ये सबै एउटै घरमा सबै अप्सन लागू हुन्छ, सबै चिज गर्नुपर्छ भन्ने छैन, त्यो साध्य पनि छैन। त्यसकारणले उसले त्यहाँ भएका अप्सनहरूमध्ये तपाईँको घरमा यो यो चिज गर्नु आवश्यक छ भनेर उसले एउटा प्रेसक्रिप्सन टाइपको जानकारी दिन्छ। त्यो जानकारी एउटा चाहिँ सम्बन्धित घरधनीलाई दिन्छ र अर्को रेकर्डमा ल्याएर राख्छ र त्यो आधारमा चाहिँ त्यो अनुसारको चाहिँ एक्सनको लागि अप्सन ए भनेर त्यसमा उसलाई प्रिस्क्रिप्सन गरियो, गर्दनलाई प्रिस्क्रिप्सन गरियो भनेदेखि त्यो बमोजिम के के गर्नुपर्छ भनेर हामीले गाइडलाइन बनाइदिएछौँ।
हो, घर पुनर्निर्माण गर्दा अपनाउनु पर्ने प्रक्रिया र प्रबलीकरणका लागि आवश्यक प्रक्रिया उस्ता उस्तै छन्। प्रबलीकरणका लागि सरकारले दुई किस्तामा 1 लाख रुपैयाँ दिन्छ। अनुदान सम्झौता गर्दा पहिलो किस्ता स्वरूप 50,000 र प्रबलीकरणको काम सम्पन्न गरेपछि प्राविधिकको सिफारिसमा दोस्रो किस्ता वितरण गरिन्छ। यो त अनुदान प्राप्तिको प्रक्रियागत कुरा भयो। अब प्रश्न उठ्न सक्छ, मेरो घरको क्षति कस्तो प्रकृतिको हो, यसलाई कसरी प्रबलीकरण गर्ने होला? त्यसका लागि प्राविधिकहरू कहाँ पाइन्छन्? जसरी हाम्रो शरीरका हड्डीहरू चर्केको वा भाँचिएको अवस्थामा डाक्टरले एक्सरे गरेर प्लास्टर गर्छन् वा उपचार गर्छन्, त्यस्तै घरको क्षति र त्यसको उपचारको विधि पनि फरक हुन्छ।
खास गरी हाम्रो प्राथमिकता चाहिँ यहाँ भएका काठहरू प्रयोग गर्ने, यो प्रविधिलाई चाहिँ त्यसरी प्रयोग गऱ्यो भनेदेखि यो हुनसक्छ। जस्तो उदाहरणको लागि ढुङ्गा हामीले ड्रेसिङ नगरिकन गाह्रो लगाउँछौँ, त्यसको साटो त्यसलाई चाहिँ चारैपाटा काटेर इँटा जस्तो बनाउँछौँ भन्यो भनेदेखि र सामान्य किसिमको ब्यान्डहरू राख्यौँ भनेदेखि प्रतिरोधी हुन जान्छ। त्यस कारणले अब यसलाई चाहिँ हामीले यसको अलावा अरू विभिन्न हुन्छन्, जस्तो पिपी ब्यान्ड भन्ने हुन्छ, पोलिप्रोपाइलिन ब्यान्ड, त्यो पनि हामीले प्रयोग गर्न सक्छौँ। अर्को ग्याबिन लगाउने पनि हुनसक्छ। अर्को एफआरपी भन्ने हुन्छ, फाइबर रेन्फोर्स पोलिमर। अर्को त्यसमा ग्लास हुन्छ, वुड हुन्छ, विभिन्न किसिमका पोलिमरहरू हुन्छन्, काठ हुनसक्छ, अब स्टिलहरू प्रयोग गर्ने, फलाम प्रयोग गर्ने हुन्छ। यो चाहिँ ठाउँअनुसार चाहिँ घरको प्रकृति अनुसार कुन प्रकारको घर छ, कस्तो छ, मान्छेले कति एफोर्ड गर्न सक्छन्, त्यसको आधारमा चाहिँ हामीले त्यसलाई छान्ने हो।
त्यसैले तपाईको घर प्रबलीकरण गर्नु छ भने सबैभन्दा पहिले ओडामा रहेका प्राविधिकहरूसँग निरन्तर सम्पर्कमा रही सुझाव सल्लाह लिनुहोस्। प्रबलीकरण नेपालका लागि नयाँ विषय त होइन, तर गोर्खा भूकम्पपछि प्रबलीकरण गर्नुपर्ने घरहरूको संख्या अधिक भएको र निजी घरहरूको प्रबलीकरणको अनुभव त्यति धेरै नभएकाले दक्ष प्राविधिक र दक्ष डकर्मीको उत्पादनमा ध्यान दिन जरुरी छ। तसर्थ उनीहरूलाई दक्ष बनाउन पुनर्निर्माण प्राधिकरण लगायत सरकारवाला निकाय लागिरहेका छन्।
रेट्रोफिटिङ यसरी गर्ने अथवा यो खालकोमा यस्तो भन्ने सबै किसिमको इनडेप्थ नलेज गहिरो अध्ययन भएका प्राविधिकहरू कम छन्। त्यस कारणले उनीहरूलाई तालिम दिने हामी प्रक्रियामा छौँ। छिटो यसकै हामीले आजभोलि नै यो एक्सर्साइज गरिरहेछौँ।
नेपाल सरकारले स्थानीय स्तरमै प्राप्त हुने स्रोत साधनको अधिकतम प्रयोग गरी प्रबलीकरण गर्न सक्ने गरी कार्यविधि तयार गरेको छ। सरकारकै तथ्याङ्क अनुसार गोर्खा भूकम्पपछि करिब 1,30,000 घर प्रबलीकरण गर्नुपर्नेछ। त्यसमा तपाईको घर पर्छ भने तत्काल आफ्नो ओडामा गई प्राविधिक समक्ष प्रबलीकरणका विषयमा जानकारी लिनुहोस् र भूकम्पले क्षति पुगी कमजोर बनेको घर बलियो बनाउनुहोस्।
रिपोर्टबाट रेट्रोफिट अर्थात् प्रबलीकरणका सम्बन्धमा सरकारी नीतिसँग जोडिएका विविध पक्षहरूको बारेमा जानकारी लिनुभयो। यसपछि तपाई सबैको मनमा उत्पन्न त्यही जिज्ञासाको समाधान दिने प्रयास हामी गर्दैछौँ कि रेट्रोफिट अर्थात् प्रबलीकरण कसरी गर्ने, कस्तो घरमा कसरी रेट्रोफिट गर्ने, के के विधिहरू छन् नेपालमा रेट्रोफिट गर्नका लागि। आउनुहोस् यही जिज्ञासाको उत्तर खोजौँ डाक्टर रमेश गुरागाईबाट।
बनिसकेका नयाँ, पुराना तथा भूकम्पले क्षति पुर्याएका नपुर्याएका घरहरू जुन भूकम्प प्रतिरोधी छैनन् तिनीहरूलाई विशेष तरिकाको मर्मत सम्भार मार्फत भूकम्प प्रतिरोधी बनाउने तरिकालाई यो चाहिँ भूकम्पीय प्रबलीकरण भनिन्छ। खास गरी गोर्खा भूकम्प पश्चात केही मात्रामा क्षति भएका जसलाई भत्काउनै पर्ने आवश्यकता पर्दैन त्यस्ता घरहरूलाई भूकम्पीय प्रबलीकरण गरेर सुरक्षित बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। सामान्य हिसाबले भन्दाखेरि जुन घरहरू सामान्य अवस्थामा ठिकै छन् तर भूकम्प आएको बेलाको लागि चाहिँ ठिक छैनन् अथवा भूकम्प प्रतिरोधी छैनन्। त्यसै गरी भूकम्पले क्षति त पुर्यायो तर पुरै भत्काउन आवश्यक छैन, क्षतिको मात्रा कम छ, चर्केका मात्र छन्, चुलीगारो मात्र केही लडेको छ अथवा केही ढुङ्गाहरू मात्र चाहिँ खुस्किएका छन्, त्यस्ता घरहरूलाई प्रबलीकरण गर्न सकिन्छ। गारोवाला घरहरूलाई प्रबलीकरण गर्ने एक खालका तरिकाहरू छन्, प्राविधिक पक्षहरू छन् भने पिलरवाला घरलाई यो चाहिँ बलियो बनाउने अथवा प्रबलीकरण गर्ने अलिकति फरक खालका प्राविधिक पक्षहरू छन्। स्थानअनुसार, निर्माण सामग्रीको उपलब्धता अनुसार, लाग्ने खर्च अनुसार, घरको तला सङ्ख्या अनुसार सही प्रविधि छान्नुपर्ने हुन्छ। नयाँ घर बने जस्तै गारोवाला बनिसकेका घरहरूलाई पनि यो विभिन्न ठाउँमा तेर्छा तथा ठाडा यो चाहिँ ब्यान्डहरू, पेटीहरू, बेल्टहरू बाँधेर बलियो बनाउने तरिका हो। त्यसै गरी डन्डीको चाहिँ हामीले ब्यान्डहरू राख्ने, ठाउँ ठाउँमा त्यसलाई चाहिँ जोड्ने, त्यो जोड्ने पनि हामीसँग कस्तो खालको चाहिँ उपलब्ध सामग्री छ। यदि यो ढलानको हो भनेदेखि डन्डीले नै त्यसलाई जोड्न सकिन्छ, त्यो डन्डी राख्ने बित्तिकै त्यसलाई ढलानले फेरि छोप्नुपर्छ नत्र खिया लाग्छ। यदि हामीले त्यसमा ग्याबिनको तार प्रयोग गर्ने हो भनेदेखि चाहिँ ग्याबिनले नै जोड्नुपर्छ। त्यसरी विभिन्न जस्तो पनि निर्माण सामग्री उपलब्ध छ त्यो निर्माण सामग्रीलाई प्रयोग गरेर त्यस्तै गरी नयाँ घर बने जस्तै गरी ब्यान्डहरू राख्ने, तर भित्र र बाहिरबाट राख्ने र त्यो ठाउँमा चाहिँ जोड्ने। जस्तो कि झ्यालढोका चाहिने भन्दा अझ बढ्ता हुनसक्छ, झ्यालढोकाको चाहिँ जुन अवस्थिति छ, लोकेसन छ, त्यो ठिक ठाउँमा नपरेको हुनसक्छ, कुनामा परेको हुनसक्छ। त्यस्ता कुराहरूलाई वास्तवमा यो प्रबलीकरण गर्नुभन्दा अगाडि नै त्यसलाई मिलाउनुपर्छ। जस्तै धेरै झ्यालढोका छन् भने केही झ्यालढोकाहरूलाई चाहिँ पुर्नुपर्छ, अनि त्यस पछाडि ठाउँमा काहीँ चाहिँ कुनामा छ भनेदेखि त्यसलाई चाहिँ बदलेर अर्को ठाउँमा पनि लानुपर्ने हुनसक्छ। त्यसकारण कोठा धेरै ठुलो छ भने बिचमा अर्को कोठा थप्नुपर्ने पनि हुनसक्छ, अथवा लामो गाह्रो छ भनेदेखि बिचमा अर्को टेवा गाह्रो पनि दिनुपर्ने हुनसक्छ। यी कुराहरूलाई यसरी राखिने जुन चाहिँ ठाडो तेर्सो बन्धनहरू छन् ती बन्धनहरू राख्नुभन्दा अगाडि नै ती कुराहरूलाई चाहिँ मिलाउनु पर्ने पनि हुन्छ। त्यसै गरी भूकम्पले क्षति पुर्याइसकेका घरहरूमा यदि चुली गाह्रो भत्किएको छ भनेदेखि चुलो गाह्रोलाई चाहिँ हटाउनु नै उपयुक्त हुन्छ। हटाएर त्यसलाई चाहिँ काठले अथवा चाहिँ बाँसको टाटीले चुली गाह्रो बनाउनु उपयुक्त हुन्छ। त्यसै गरी चाहिँ केही पार्टमा केही भागमा ढुङ्गाहरू खसेका छन् भने ती ढुङ्गाहरू खसेको ठाउँमा फेरि गाह्रो लाउनु पर्यो। चर्केको छ भनेदेखि त्यो चर्केकोलाई पनि त्यसलाई चाहिँ टाल्नु पर्यो। यी कामहरू पनि यो चाहिँ प्रबलीकरणको अथवा चाहिँ त्यसको प्रोसेसको हिसाबले चाहिँ सुरुदेखि जसरी गर्नुपर्ने हो, जगदेखि सुरु गर्नुपर्ने हो, त्यो गर्नुभन्दा अगाडि यी कुराहरूलाई पनि मिलाउनु पर्ने हुन्छ। अब जहाँसम्म कसरी गर्ने अब यसमा भनौँ न, यो ढलान र डन्डी पाउने ठाउँमा त ढलान र डन्डी प्रयोग गरेर गर्न सकिने भयो। त्यसमा पनि दुई खालका, एउटा चाहिँ त्यो ब्यान्डहरू मात्रै राखेर एक खालको हुनसक्छ, तर यदि गाह्रो एकदमै कमजोर छ, माटोको मात्रा एकदम धेरै छ, चर्केको धेरै छ भनेदेखि पुरै डन्डीहरू राखेर अनि त्यस पछाडि चाहिँ ढलान गरेर ज्याकेट जस्तो त्यसलाई चाहिँ भित्र बाहिरबाट पुरै टमक्कै सबै गाह्रोहरूमा राखेर पनि गर्नुपर्ने हुनसक्छ। डन्डी र चाहिँ सिमेन्टी पुर्याउन सकिँदैन भने त्यस्तो ठाउँमा ग्याबिनको जाली, जुन वेल्डिङ गरेको ग्याबिनको जाली अथवा ग्याबिनको तार बेरेको जुन चाहिँ ग्याबिनको तार छ त्यही तारलाई लगेर आफ्नै हिसाबले जाली बनाएर बुनेर त्यसलाई पनि भित्र बाहिर राखेर बलियो बनाउन सकिन्छ। त्यसमा पनि गाह्रोहरू मजबुत छन्, राम्रो छ, ढुङ्गाहरू चाहिँ काटेको छन्, मिलाएर राखिएको छ भनेदेखि त्यस्तो ठाउँमा अघि भने जस्तै यो चाहिँ ब्यान्डहरू नै बनाएर यो चाहिँ त्यो चाहिँ वेल्डेड त्यो ग्याबिनको जाली छ त्यसकै केही पार्ट काटेर भित्र बाहिरबाट जोडेर त्यस पछाडि चाहिँ अनि बलियो बनाउन सकिन्छ। तर यदि पुरै गाह्रो कमजोर छ भनेदेखि त्यो 6-6 इन्चीमा ग्याबिनको तारहरू नै राखेर अनि जाली बुनेर जुन चित्रो हुन्छ नि त्यो चित्रो जस्तै भित्र बाहिर चित्रो बुनेर ग्याबिनको त्यस पछाडि चाहिँ ठाउँ ठाउँमा अर्को ग्याबिनको तारले जोडेर पनि त्यसलाई बलियो बनाउन सकिन्छ। ग्याबिन पनि पुर्याउन नसकिने ठाउँमा के गर्ने? काठको पनि गर्न सकिन्छ। नयाँ बनाउँदाखेरि काठलाई भित्रै राखिन्थ्यो, यसमा बाहिरबाट तर डबल राख्नु पर्यो, भित्रपट्टि पनि राख्नु पर्यो, बाहिरपट्टि पनि राख्नु पर्यो र चाहिँ तेर्सो पनि भित्र र बाहिर दुवैतिर राख्नु पर्यो, ठाडो पनि भित्र र बाहिर दुवैतिर राख्नु पर्यो र ठाउँ ठाउँमा त्यसमा चाहिँ यो गाह्रोबाट पास गरेर हामीले ग्याबिनको तारहरूलाई राखेर अनि त्यसले चाहिँ बेसरीसँग जोड्नु पर्यो। ग्याबिनको तारसँगै यो चाहिँ भनौँ न स्टिलको यो फलामको सानो एङ्गल, त्यस पछाडि बोल्ट अथवा काँटी ठोकेर पनि त्यसलाई एउटा र अर्को काठलाई मजबुतसँग चाहिँ जोड्न सकिन्छ। अरू पनि केही तरिकाहरू छन्, जस्तो कि धेरै चाहिँ खिया लाग्ने अथवा चाहिँ काठ पनि राम्रो पाउन नसकिने अनि एक तलाको मात्रै घर छ भनेदेखि यो पोलिप्रोपिलिन भन्ने ब्यान्ड जुन पहिला यो एयरपोर्टमा यो लगेजलाई ऱ्याप गर्नलाई बाँध्नलाई चाहिँ प्रयोग गरिन्थ्यो, त्यस्तो सामग्रीको जाली बुनेर चित्रो बुनेर, तर चित्रो त्यही नै बन्ने हो, त्यो बुनेर पनि त्यसलाई भित्र बाहिरबाट राखेर ठाउँ ठाउँमा जोडेर बलियो बनाउन सकिन्छ। तर त्यो मेथड धेरै तले घरको लागि भने काम गर्दैन। गर्ने कसरी भन्दाखेरि वास्तवमा जगदेखि काम सुरु गर्नुपर्छ यो चाहिँ प्रबलीकरण गर्दाखेरि र चाहिँ छानासम्म पुर्याउनुपर्छ। यसमा भनौँ न जुनसुकै तरिका प्रयोग गरे पनि त्यहाँ भएको पहिला माटोको अथवा सिमेन्टीको जे जस्तो चाहिँ प्लास्टर छ त्यसलाई पहिला हटाउने, हटाएपछि त्यहाँ अलिकति भित्रसम्म कोतर्ने, अनि कोतरिसकेपछि त्यो डन्डी होस् अथवा ग्याबिनको जाली होस् अथवा ग्याबिनको तार होस् अथवा पोलिप्रोपिलिनको चाहिँ त्यो जाली होस्, जे निर्माण सामग्रीबाट हामीले यसलाई प्रबलीकरण गर्छौँ त्यसलाई त्यहाँ राख्ने र चाहिँ ठाउँ ठाउँमा दुलो पारेर यदि डन्डी हो भनेदेखि डन्डी, ग्याबिनको तार हो भने ग्याबिनको तार छिराउने र त्यसलाई चाहिँ कस्ने, अनि त्यस पछाडि बल्ल हामीले चाहिँ ढलान गर्ने हो भने ढलान, प्लास्टर गर्ने हो भने प्लास्टर, त्यो चाहिँ यो प्रविधि अनुसार जे गर्ने हो त्यो गर्ने। यो प्रबलीकरण गरेकाको विश्वसनीयता अथवा प्रबलीकरण गरिसकेपछि साँच्चै कति सुरक्षित होलान् भन्ने कुराको चासो प्राविधिक अप्राविधिक घरधनी सबैलाई हुनु स्वाभाविक हो। इँटावाला घर अथवा पिलरवाला घरहरूमा यो प्रबलीकरण गर्दा कति धेरै बलियो बनाउन सकिन्छ, कति खर्चमा भन्ने कुरा प्रशस्त अध्ययन भएको छ संसारभरि विश्वविद्यालयहरूमा। त्यसको चाहिँ यो सेकिङ टेबलमा राखेर यो चाहिँ त्यसको चाहिँ टेस्ट गरेर अनि पहिले प्रबलीकरण गरिसकेपछिका घरहरूलाई चाहिँ भुइँचालो आउँदाखेरि तिनीहरूले कस्तो गरे अथवा तिनीहरू चाहिँ चर्के चर्किनन्, ड्यामेज भए भएनन् भन्ने कुराहरूलाई हेरेर त्यसको अध्ययन गरेर यो तरिका चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा पाइन्छ। र यो मैले देखाएका कुराहरू र चाहिँ मैले भनेका कुराहरू पनि सबै त्यसै गरी प्रमाणित भइसकेका कुराहरू हुन्। तर हाम्रै जस्तो समस्या सबै ठाउँमा हुँदैन र हाम्रै समस्यालाई फेरि अरू विश्वविद्यालयहरूले ठ्याक्कै त्यो अनुसन्धान गरेको पनि हुँदैन रहेछ। जस्तो कि ढुङ्गा माटाकै घरलाई यो चाहिँ यो ग्याबिनको जाली प्रयोग गरेर यो चाहिँ प्रबलीकरण गर्दाखेरि कति बलियो होला भन्ने कुरा वास्तवमा संसारभरि नै अध्ययन भएको छैन रहेछ। र त्यसमा चाहिँ यो चाइनाको Beijing normal university, Beijing normal विश्वविद्यालय भन्ने विश्वविद्यालय नेपालको हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको इन्स्टिट्युट अफ इन्जिनियरिङ अध्ययन संस्थान र एनसेट मिलेर हामीले गत वर्ष दुई तले ढुङ्गा माटाको घरलाई यो चाहिँ प्रबलीकरण गर्दा र नगर्दा कति फरक पर्दो रहेछ भनेर हेरेका थियौँ। पहिलो भिडियो यो हेर्नुहोस्, यसमा गोर्खाको भुइँचालोभन्दा अलिकति ठुलो भुइँचालो हो यो, र त्यसमा यो काठको चाहिँ ब्यान्डहरू राखेको, स्टिच राखेको, ढुङ्गा पनि राम्रो राखेको गर्दाखेरि गोर्खाको भन्दा अलिक ठुलो भुइँचालो आउँदासम्म पनि त्यसले राम्रै थामेको छ। तर चाहिँ अलिक ठुलो भुइँचालो जाँदाखेरि यसरी यो चाहिँ अलिकति झ्यालको छेउमा त्यसबाट चाहिँ पार्सियल ड्यामेज, यो चाहिँ आंशिक रूपमा चाहिँ क्षति भएको छ। तर त्यही घरलाई 6-6 इन्चीमा ग्याबिनको जुन चाहिँ तार छ त्यो तारभित्र बाहिर राखेर र त्यो ग्याबिनको जाली वास्तवमा दुई तला घरको लागि लगभग 40-50 हजारको भएदेखि पुग्ने रहेछ सामग्रीको हिसाबले। त्यसलाई भित्र बाहिर राखेर ठाउँ ठाउँमा यो चाहिँ ग्याबिनकै तारले जोडेर गरेको घरलाई टेस्ट गरेर हेर्दाखेरि यस्तो देखियो। यो दोस्रो भिडियो जुन छ त्यो प्रबलीकरण गर्दाखेरिको भिडियो हो, ग्याबिनको तारले प्रबलीकरण गरेको। र त्यो गर्दाखेरि काठमाडौँमा जत्रो भुइँचालो रेकर्ड भएको थियो त्यो रेकर्ड भएकोको मात्राको हिसाबले यो चाहिँ भनौँ न काठको ब्यान्डहरू मात्रै गर्दाखेरि चाहिँ लगभग 3 गुणासम्म चाहिँ त्यसले थामेको अथवा 3 गुणा त्यसको चाहिँ हुँदाखेरि यो चाहिँ पार्सियल कोल्याप्स भएको थियो भनेदेखि त्यसको सट्टा यो चाहिँ जाली राखिसकेपछि लगभग 6 गुणा, त्यसको पनि डबल, त्यो भनेको धेरै ठुलो भुइँचालो हो। धेरै ठुलो भुइँचालोसम्म पनि त्यसले चाहिँ थामेको हामीले पाइएको छ। नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि त संयोगवश अथवा भाग्यवश भनेर भनौँ, यो चाहिँ भूकम्पभन्दा आउनुभन्दा अगाडि नै 200-300 विद्यालयहरू, घरहरू त यो चाहिँ प्रबलीकरण भइसकेका थिए र ती सबै 100% घरहरूले राम्रो यो चाहिँ नतिजा देखाए, काहीँ पनि त्यस्तो खालको क्षति भएन। त्यसले पनि वास्तवमा चाहिँ यो प्रबलीकरण गरेपछि घरहरू सुरक्षित हुन्छन् भन्ने कुरा चाहिँ देख्न सकिन्छ। पिलरवाला घरको कुरा गर्दाखेरि पिलरवाला घरलाई त संसारभरि नै अध्ययनको हिसाबले धेरै अध्ययन भएको छ र चाहिँ त्यसलाई प्रबलीकरण गर्ने तरिकाहरू पनि एकदमै धेरै छन्। त्यसको चाहिँ मन मात्रा अथवा फरक फरक प्राविधिक तरिकाहरू त्यसको चाहिँ एकदमै धेरै छन्। त्यसमा पनि मुख्यतया दुई खालको चाहिँ देखिन्छ हाम्रो जस्ता घरहरूको लागि चाहिँ अथवा नेपालमा यो चाहिँ पिलरवाला घरहरूलाई प्रबलीकरण गर्दाखेरि। एउटा चाहिँ के हो भने थोरै तले पिलरवाला घरहरू छन्, 2-3 तलेसम्मका मात्र पिलरवाला घरहरू छन् भनेदेखि पिलर र गारो दुइटैलाई मजबुत हुने गरी चाहिँ यसलाई चाहिँ बलियो बनाउन सकिन्छ। त्यसै गरी यो चाहिँ गारोवाला घरहरूको जस्तै चाहिँ ब्यान्डहरू राखेर गारोलाई पनि पिलरसँग जोडेर बलियो बनाउन सकिन्छ, अथवा गारोलाई नै फेरि अघिको जस्तै चाहिँ ज्याकेटिङ गरेर चाहिँ बलियो बनाउन सकिन्छ। एउटा तरिका त्यो हो। दोस्रो तरिका भनेको पिलरलाई नै मजबुत बनाउने, बिमलाई नै मजबुत बनाउने हो र त्यसको लागि पनि यो चाहिँ भनौँ न ज्याकेटिङै गर्ने हो। ज्याकेटिङ गर्दाखेरि चाहिँ स्टिलले पनि ज्याकेटिङ गर्न सकिन्छ र चाहिँ ढलान र डन्डी प्रयोग गरेर पनि ज्याकेटिङ गर्न सकिन्छ। धेरैजसो केसमा यो बिमलाई नगरे पनि हुने, पिलरलाई मात्र गर्दाखेरि पुग्ने देखिन्छ र कुनै कुनै बेला चाहिँ यो बिमलाई पनि बलियो बनाउनु पर्ने, पिलरलाई पनि बलियो बनाउनु पर्ने देखिन्छ। भनौँ न एउटा पक्ष भनेको त्यो गारोलाई बलियो बनाउने, अर्को भनेको पिलरहरू र बिमहरूलाई चाहिँ ज्याकेट गर्ने, तेस्रो भनेको थप गारोहरू त्यसैमा चाहिँ थप्ने, विङ वालहरू चाहिँ बनाउने र त्यसलाई प्रबलीकरण गर्ने, चौथो भनेको ठाउँ ठाउँमा यो चाहिँ ढलानकै गारो बनाउने, जस्तै कि इँटाको गारो जस्तै तर ढलानको गारो त्यसमा थप्ने, यस्ता खालका विभिन्न तरिकाहरू छन्। अरू नयाँ निर्माण सामग्रीहरू पनि छन्। प्रबलीकरण गर्ने भनेको भएकै घरहरूमा गर्ने भएको हुनाले र चाहिँ जगबाट सुरु गर्नुपर्ने भएको हुनाले जग बनाउँदाखेरि सबै जग एकैचोटि खोल्नु भएन। झ्यालढोकाहरू परिवर्तन गर्नुपर्छ भनेदेखि त्यो पनि सबै झ्यालढोका एकैचोटि निकाल्नु भएन। प्रशस्त मात्रामा टेवाहरू दिनु पर्यो र चाहिँ आफ्नो सुरक्षाको विशेष ध्यान दिनु पर्यो। प्रबलीकरण गर्दाखेरि बाहिरबाट देखिएका कुराहरू पहिला देखिएर यो यो गर्नुपर्छ भनेर मानेका कुराहरूमध्ये थप गर्दै जाँदाखेरि अथवा छाना खोलेर हेर्दाखेरि अथवा भुइँ खोलेर हेर्दाखेरि, जग खोलेर हेर्दाखेरि थप समस्या पनि आउन सक्छन् र त्यो थप समस्यालाई पनि समाधान गर्ने गरी मैले काम गर्नुपर्छ भन्ने कुरा विचार गर्नुपर्छ। र अर्को एउटा विशेष कुरा यहाँहरूले ध्यान दिनुपर्ने के हुन्छ भने नयाँ घर बनाउँदाखेरि त तालिम प्राप्त डकर्मीले सिधै यो चाहिँ बनाउन सक्छन्, किनभने सामान्यतया साधारणतया बन्ने घरहरूमा यो चाहिँ धेरैजसो ज्ञान उहाँहरूलाई नै दिन सकिएको छ, सकिन्छ। तर प्रबलीकरण गर्दाखेरि चाहिँ इन्जिनियरहरूसँग कम्तीमा एकपल्ट उहाँहरूसँग सल्लाह सुझाव लिनुपर्ने हुन्छ। घर देखाएर कुन प्रविधि प्रयोग गर्नु उपयुक्त हुन्छ, कुन निर्माण सामग्री उपयुक्त हुन्छ र त्यस पछाडि यो काम गर्ने यो चाहिँ तरिका, त्यसमा चाहिँ भनौँ न एक नम्बरमा के गर्ने, दुई नम्बरमा के गर्ने भन्ने कुरा पनि त्यसको चाहिँ जान्नुपर्छ। र त्यस पछाडि निर्माणकर्मीसँगै डकर्मीसँगै बसेर डकर्मी र घरधनी दुवैले यो काम गर्ने हो भन्ने कुरा राम्रोसँग विचार गर्नुपर्छ। फाइदाका कुरा छन् केही, जस्तो कि प्रबलीकरण गर्दाखेरि दुई तलासम्मको घरको लागि भनौँ न 2 लाख 3 लाख त्यस्तोमा राम्रैसँग प्रबलीकरण हुन्छ। यो ग्याबिनको जाली प्रयोग गरेर अथवा चाहिँ ढलान पाउने ठाउँमा ढलान र चाहिँ डन्डी नै प्रयोग गरेर पनि दुई तले घरलाई मजबुत बलियो बनाउन सकिन्छ, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। त्यसबाट दुईटा फाइदा छ। एउटा चाहिँ जति निर्माणकर्मीहरू डकर्मीहरू चाहिन्छ त्यो पनि चाहिएन, समय पनि छोटो हुन्छ। सामान्यतया त्यो चाहिँ प्रबलीकरण गर्नलाई नयाँ घर बनाए जस्तो धेरै समय लाग्दैन र चाहिँ पैसाको हिसाबले पनि नयाँ घर बनाउँदाखेरि जति खर्च लाग्थ्यो त्यसको सयकडा भनौँ न धेरै लाग्यो भने 30%, 20 देखि 30% त्यस्तो खर्च लाग्छ र त्यतिमा चाहिँ बनाउन सकिन्छ। त्यसो गर्दाखेरि आफूले खर्च गर्नुपर्ने जुन खर्च छ त्यो खर्च पनि धेरै नै बच्छ र घर पनि भूकम्प प्रतिरोधी हुन्छ। यो प्रबलीकरण वास्तवमा फेरि यो क्षति भएका घरलाई मात्रै होइन कि अरू घर पनि नेपालमा सबै घरहरूलाई चाहिँ बनाउनु पर्ने हो, गर्नुपर्ने हो। अनुदान पाउनु र नपाउनुले त्यो फरक पार्दैन, घरहरू सबैका चाहिँ सुरक्षित हुनुपर्छ। र यो चाहिँ गर्दै जाँदाखेरि वास्तवमा चाहिँ यो नेपालमा बन्ने जुन घरहरू छन् अथवा पहाडमै भइराखेका ढुङ्गा माटाका घरहरू छन्, यी सबै घरहरूलाई प्रबलीकरण गर्न सकिन्छ, मजबुत बनाउन सकिन्छ।
हो, इन्जिनियर डाक्टर रमेश गुरागाईले भनेझैँ तपाईँ पनि आफ्नो घरको क्षतिको प्रकृति हेरी सोही अनुरूप प्रबलीकरण गर्नुहोला। घरको क्षतिको अवस्था हेरी प्रबलीकरणको उपायबारे तपाईँको गाउँ गाउँमा आइपुगेका प्राविधिकहरूले तपाईँलाई सहयोग गर्नेछन्। तसर्थ सरकारी सहयोगमा ढुक्कले घरको प्रबलीकरण गर्नुहोला अनि बलियो घर निर्माण गरी ढुक्कसँग बस्नुहोला। नमस्कार।
कार्यक्रम बलियो घर।